हेलो साथीहरू, आज चाहिँ म फेरि पनि धेरै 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 दिनपछि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। Welcome छ सबैजनालाई मेरो च्यानलमा। मेरो चाहिँ अलिकति समस्याको कारणले गर्दाखेरि धेरै भयो मैले चाहिँ भिडियोहरू नबनाएको, होइन। सो आज फेरि पनि हजुरहरूको लागि भनेर नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँनिर मेरो कामदारी छोरालाई बिहान बिहान के खाँदैछ मेरो नानीले, होइन? कालो, यता हेर ल, सेवा गरिदेऊ त। छि, नाकमा सिगान बोकेर। छि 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 छि। अनि साथीहरू, हाम्रोतिर चाहिँ ढकमक्क असार लागेर पनि बर्खा सुरु भएर धान रोप्ने समय पनि हुँदैछ। बारीहरू जोतेर चाहिँ यत्तिको भइसकेको छ। अनि त्यहाँपछि के भन्नु, यहाँ मेरो मसिना मसिना सिङ्नाहरू छन् साथीहरू, निकालेको छन्। अब यिनीहरूलाई म व्यवस्थित गर्नुपर्ने छ यहाँ राखेर। ट्यु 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 ट्यु। ट्यु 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 ट्यु। सिङ्गिन खोइ छि पुछौँ, यस तिम्रै लुगाले पुछौँ ल। आची, के भनेको हौ? यता हेर्नु, के भनेको हौ? छि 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 छि, बिहान बिहान ढुङ्गी खाँदैछ। दिनको बारेमा चाहिँ भन्नुपर्दा साथीहरू, अहिले बिहान चाहिँ शीतल छ कि, अब एकछिनमा दिउँसो यस्तो घाम लाग्छ अनि पुरै गर्मी हुन थाल्छ। अहिलेको बारे, अहिले चाहिँ यस्तो दामी छ नि यत्तिको चाहिँ। ए ए ए, कहाँ हिँड्नुभएको हजुर चाहिँ? खै त मेरो फोनको कभर किन बोकेको हौ नानी? आउनु, माथि आउने हो? हैछे हैछे। अनि मेरो चाहिँ साथीहरू यहाँ चाहिँ अब धमाधम पाक्दैछ तिनपाने, होइन। अनि आज चाहिँ मेरो छोरालाई लास्ट सुई पनि लगाउनको लागि लानुपर्ने छ। छुटेको छुटेको छ मेरो नानीको, त्यही भएर अहिले चाहिँ अब यो रक्सी सक्सी पारेर अब कपडाहरू अलिअलि छ, धुनै पर्ने हुन्छ। अनि खाना पकाएर खाएर चाहिँ हामी टक्क आमा छोरा चाहिँ जान्छौँ। मेरो चाहिँ पसिना देख्न सक्नुहुन्छ साथीहरू यहाँ। यो पसिना चाहिँ गर्मीले भन्दाखेरि पनि अहिले भर्खर चारो काटेको थिएँ कि, अनि त्यो चारो काटेँ होइन, अनि त्यहाँबाट यहाँ पानीहरू पनि फेरेँ, टक्कै चारो चाहिँ काटेँ होइन। अनि त्यहाँबाट यो पनि अब उतार्ने बेला भइसक्यो साथीहरू। अनि चारो काटेँ, चारो काटेर चाहिँ मेरो स्किनमा पसिनै पसिना भयो होइन। अनि त्यहाँपछि भन्नुपर्दाखेरि आज चाहिँ अब सब्जी पकाउनु अल्छी लाग्यो कि साथीहरू, त्यही भएर आज म खान गइरहेको छु करेन्ट चाउचाउसँग भात। अनि म चाहिँ अब रक्सी उतार्छु अनि चारो हाल्छु, अनि चारो हालिसकेपछि चाहिँ म पिरो चाउचाउ पकाएर भातसँग खान्छु। अनि त्यहाँपछि म छोरालाई लगाउन जान्छु साथीहरू। हावा चलिरहेछ हुलुलु अलिअलि। मेरो फुलहरू फुलिरहेका छन्। मलाई मेरो फुलहरू देखेर आफैलाई मन हरर हुन्छ साथीहरू। मेरो नयाँ गमला यहाँ मुनि माटो भर्न पनि बाँकी छ साथीहरू। फुलहरू फुलिरहेका छन्। बर्खा पनि, बर्खाको झरीले गर्दा मेरो फुलहरू तर अलिक जोगाउनु चाहिँ मुस्किल पर्छ क्या बर्खामा चाहिँ। तर पनि फुल चाहिँ रोप्नु छोडिँदैन नि फेरि। मौसम हेर्न सक्नुहुन्छ, शीतलै भन्नुपर्छ, घाम लागेको छैन। यसपालि चाहिँ जे होस् होइन, पोहोरतिरको जतिको यसपालि त्यति साह्रो गर्मी चाहिँ छैन साथीहरू। अनि सबै मान्छेहरू खेतभरि छन् हो, खेतभरि भिड छन्, धमाधम धमाधम भइरहेका छन्, कोही आली तासिरहेका छन्। के भन्नु र, यस्तै छ है, यस्तै छ गाउँले जिन्दगी साथीहरू। अब मेरो यो उचाल्ने भइसकेको बेला भयो। अब म यसलाई उचाल्छु अनि म चारो हाल्छु, त्यहाँपछि म चाउचाउ पकाउँछु, त्यहाँपछि म खाना खान्छु।
अनि अहिले चाहिँ मेरो छोरा रुएर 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 खेलेर कुदेर गलेर रुएर सुतिसकेको छ। अनि ठिक्क म खाना पनि खान्छु, ऊ पनि उठ्छ, अनि हामी रेडी हुन्छौँ। त्यसपछि म मेरो छोराको अब लास्ट खोप हो यो चाहिँ। अस्तिदेखि छुटेको छुटेकै थियो क्या, सुरुमा बिरामी भयो, अनि त्यहाँबाट अस्ति नै लाँदाखेरि चाहिँ मैले गलत दिन लगेछु, अनि त्यही भएर मेरो छुटिरहेको छ। आज लास्ट दिन, आजदेखि चाहिँ फाइनली मेरो छोराको खोप चाहिँ सकिन्छ। हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू। आज धेरै दिनपछि भिडियो बनाएको, के बोलौँ के बोलौँ भइरहेछ मलाई। यस्तै हुन्छ क्या अब, कति भयो नि त मेरो अलिक यहाँ समस्याले गर्दा बनाइनँ अस्तिदेखि। अब सोच्नु त सोचिरहेको थिएँ यसो, तर पनि भिडियो बनाउनु पाइनँ, सकिनँ। त्यही भएर बोली अब अलिअलि बोल्नु जानेको पनि अलिअलि बोल्दै थिएँ, त्यो पनि अब हराइसक्यो। तर पनि केही छैन, म बिस्तारै अब चाहिँ कन्टिन्यू भइसकेको छ, कन्टिन्यू भिडियो बनाउने कोसिस गर्नेछु। अब चाहिँ हेरौँ कस्तो हुन्छ के हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ आफैले फलाएको बोडी होइन, यस्तो दामी छ होइन, कल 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 लाग्दो। यो चाहिँ मैले नै रोपेर फलाएको, देख्न सक्नुहुन्छ यस्तो दामी छ कि बजारमा भन्दा पनि यो चाहिँ एकदम अर्ग्यानिक हो। यसमा चाहिँ दबाई सबाई केही नहालेको हो, आफैले फलाएको। यो चाहिँ खानको लागि, आफ्नो स्वास्थ्यको लागि केही असर गर्दैन यसले चाहिँ, यस्तो दामी छ। हजुरहरूलाई देखाउनको लागि यो चाहिँ मैले अहिले भर्खर टिपेँ होइन, अनि खाँदा खाँदा अब चाहिँ म चाहिँ अमन भइसकेको छु। यो चाहिँ यहाँ तल माइजूलाई दिनको लागि मैले ल्याइदिन्छु भनेको थिएँ, अनि त्यही भएर यो चाहिँ मैले टिपेँ होइन। यस्तो राम्रो छ नि हेर्दाखेरि, अब अहिले फ्रेस फेरि टिपेको हो नि त, दामी छ क्या यो चाहिँ, देख्न सक्नुहुन्छ। अरू पनि थुप्रै चिजबिजहरू छन्, तर अब अहिले बर्खा लागेर त पानी परेपछि चाहिँ अब अलिक बोटहरू कस्तो मोजाउन थालेको छ कि, तर पनि अलिअलि फलेको छु। देख्न सक्नुहुन्छ आफैले फलाएको अर्ग्यानिक बोडी, बजारको विषादीहरू हालेको हुन्छ होइन, तर यो चाहिँ आफैले फलाएको यस्तो राम्रो छ। सो गर्मीले यस्तो हालत भइसकेको छ मेरो होइन। अहिले रक्सी उचारी ओरी होइन, अनि चारो हालेँ कटमा, अनि त्यहाँबाट यो बोडी पनि टिपेर ल्याइहालेँ। अब अहिले भरे फेरि घाममा कस्तो हुन्छ नि त, त्यही भएर अब म चाहिँ चाउचाउ पकाउँछु अनि खाना खान्छु साथीहरू। साथीहरू मेरो चाहिँ चाउचाउ पाकेर पनि म चाहिँ अब चाहिँ यहाँनिर प्यासेजमा बसेर होइन टक्कै हावा खाँदै चाहिँ खाना खान लागेको छु। मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यी चाउचाउ भात पाकेर रेडी भइसकेको छ साथीहरू होइन। अब म चाहिँ टक्कै खाना खानुपर्ने हुन्छ है। यस्तो भएको छ मेरो चाहिँ, हेर्न सक्नुहुन्छ। चाउचाउ धेरै भयो क्या, भातै दुइटा हालेको थिएँ, पिरो फेरि ज्यादा भयो भने भोलि टोइलेट गर्न गाह्रो हुन्छ नि त, त्यही भएर अर्को पनि हालेको थिएँ एउटा, त्यसले गर्दा चाहिँ धेरै भएको अरे चाउचाउ। अनि अब भात पनि छ, खाइसक्छु कि सक्दिनँ क्या, यस्तो यस्तो फेरि ज्यादा पिरो भयो भने फेरि भोलि गाह्रो हुन्छ नि त। पिरो त लास्टै पिरो भएछ फेरि मेरो। यहाँ देख्न सक्नुहुन्छ मलाई अहिले चारो हाल्दा रोटेले टोकेर मेरो हात यस्तो सुनाइदियो, यस्तो गर्नु भइरहेको छैन क्या, यस्तो हुन्छ क्या कामहरू गर्दा पनि यस्तो। तर भिडियोमा देखिरहेको छैन कि यस्तो सुन्निएको छ कि हात यस्तो गर्नु भइरहेको छैन क्या मलाई, रातो रातो भइरहेछ। अनि फेरि यो बुद्धि बङ्गरा पलाएको कि के भएको कि सुन्नेर गिजा सुन्नेर खाना खानु पनि गाह्रो गाह्रो भइरहेछ। त्यही माथि आज पिरो खाएँ, अब मलाई लास्ट गाह्रो हुने भयो साथीहरू। यहाँभित्र पुरै यतापट्टि सुन्नेर गिजा पोलिरहेको छ क्या पुरै। अब पिरो कसरी खाने होला नि मैले। मेरो छोराको लास्ट सुई पनि आज दिन सक्यो, ब्याग बोकेर हिरो भएर आएको छ अहिले, लुई ओरी सक्यो नानीको। हामी अब घरतर्फ लाग्न लागेको साथीहरू देख्न सक्नुहुन्छ। हाम्रो।
यहाँ वडामा हो सुई लाउने चाहिँ। अनि अङ्कलभित्र जानुभएको छ, अब आउनुहुन्छ नि, हामी चाहिँ घर। नानी हेर, यता यता हेर। अघि रुने मान्छे अहिले सुई लाउँदा रुने मान्छे। यहाँ अङ्कल चाहिँ आउनुहुँदैछ है। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ होइन। अब चाहिँ कस्तो भयो भने मैले खाना खाइसकेँ। खाना खाएपछि अब सफारी कतिखेर ढिलो गर्छ होला भनेर फोन गरेको। फोन गर्ने बित्तिकै क्या सफारी अङ्कल त फट्टै आइहाल्नुभयो 2 मिनटमै। घरमै हुनुहुँदो रहेछ, यहीँ तलतिर हो नि त उहाँको घर चाहिँ। अनि भिडियो बनाउनै पाइनँ, अनि टक्कै अनि गइहाल्यौँ हामी। अनि हामी चाहिँ गएर पनि अनि हामी चाहिँ घर आइसकेको छौँ होइन। घर आइसक्यौँ। मेरो छोरा आउने बित्तिकैदेखि चकचक सुरु गरिसकेको छ। अब लास्टमा सुई सक्यो, सुई खाएर पनि चकचक उहाँ यस्तो अवस्थामा छ मान्छे। अनि के भन्नु यस्तोलाई। यता हेर त, यता हेर न। ला, अब यो कमिलाले अब के गर्छ है त। ल भाग, उठ लु, उठ उठ। ला, चकचक पनि, चकचक देखेर म त उल्का लाग्छ क्या म मान्छेहरूको नि। ला लु, चप्पल खोलेर फ्याँक, अर्को लाउनुपर्छ, खोल। ला, यी सबै यो कमिलाले टोकेछ। ला ला, अघिदेखि बोलाउँदा नआउने मान्छेलाई ला। कमिलाले त ऊ। ल आउनु, यता आउनु, यता हिँड लु छिटो, यहाँ आउनु, खुट्टा धुनुपर्छ आउ। सिँगान फेरि चुहेर चुहेर के भन्नु र, त्यही भएर लु हिँड उता, उता लु, घर हिँड उता। चप्पल खोलेर अर्को लाउनुपर्छ। ल ल स्याबास, यो बालुवाहरू कहाँबाट थाक्नु सिकाउने? म त गएको है लु, म गएको, मलाई टेरेन कि म गएको लु। म अब नाइमाको घर गएको है नानी, मलाई टेरेन, अब म गएको, बाई बाई। मलाई टेरेन, यस्तो थेतारो भएको छ नि, टेर्दै टेर्दैन, माथारो पर्छ। अब यिनीहरूलाई चारो दिएको छुइनँ म, टक टक गर्दैछ। अब चारो दिन्छु म यिनीहरूलाई। उफ, अलिक गर्मी दिन त शीतलै हो, तर के भएर गर्मी लाग्छ हौ साथीहरू। के हो नानी, आउ न हौ। कमिलाले ल खाओस् है खाओस्, कमिलाले सबै खाओस्, कमिलाले सबै खाओस्। साथीहरू, आजदेखि मेरो छोराले पनि पूर्ण खोप कार्ड चाहिँ पाइसकेको छ। खोप पुरा भएर यो कार्ड चाहिँ मेरो छोराले पनि आजदेखि चाहिँ पाइसकेको छ होइन। र अझै पनि बिरामी बिरामी छ मेरो नानी, खोइ सिकाला त। तर यस्तो रुगामार्गी लागेको छ, खेल्नु र चकचक गर्नु छोड्दैन मेरो कालेलाई नि। यसो गर्छ। छि, फोहोरीहरू के के बोकेर ल्याउँछ। छि, यो चप्पल उता फ्याँकी गरेर आउनु, उता राखौँ न त एकछिन ल। छि, यो बाहिर बाहिर फाइया गरेर छि हो यो, छि छि लु, उहाँ फाइया गरेर लाऊ त, जाऊ लु, उहाँ पर, उहाँ पर फाइया गरेर लाऊ ल, अनि बुबु दिन्छु म। भनेको चाहिँ मान्नु चाहिँ मान्छ कि, फेरि रिस उठ्यो भने चाहिँ सकिँदैन नि फेरि। छि हो त्यो, छि खोइ मलाई सेवा गरिदेऊ न त नि एकचोटि, एकचोटि सेवा गरिदेऊ त, अनि म बुबु दिन्छु। छि नि त्यो, छि, आमा, यो छि भनेर देखाउँदैछ। लु सेवा गरिदेऊ त एकचोटि मलाई यता, लु सेवा गरिदेऊ त, लु खोइ। आ माया पनि, माया पनि खोइ, फेरि लु, फेरि मैले देखिनँ यसरी। आ लु सेवा फेरि एकचोटि। ज्ञानी छ नि अचेल मेरो छोरा, अलिक ज्ञानी भएको छ। सेवा नगर्ने मान्छे अचेल सेवा गर्न थालेको छ नि। अचेल त सबै कुरा पो भनेको मान्छ त मेरो नानी त नि। ए ल ल ल, म मेरो कालेलाई बुबु दिन्छु ल। बुबु खाने अरे मेरो नानीले। खाँदैछ नानीले? के खायौ? ए ओफ ओफ, मेरो नानी त लुगामार्गीले बिरामी भएर केही खाँदैन, आलु खाँदैछ। आलु पनि ऊ चपाउँदै त्यही पो हाल्दैछ त, चपाउँदै त्यही पो हाल्दैछ त। छि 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 छि, यस्तो गर्छ।
मेरो छोराले चाहिँ केही नखाएर मलाई चाहिँ लास्टै तनाव भइसक्यो साथीहरू, केही खाइदिँदैन। अब कुचायो है। मैले भएभरको सबै चिजहरू दिइसकेँ, केही पनि खाँदैन। आज चाहिँ नेक्स्ट डे साथीहरू, हिजो चाहिँ होइन भिडियो बनाउनु अब त्यति उयो भयो, रात पनि परिहाल्यो। अनि मैले हिजो अब त्यति बनाइनँ। अनि आज चाहिँ नेक्स्ट डे, अब त्यस्तो केही आज त्यतिकै बसी बसाइ छ हामी आमा छोरा चाहिँ। अनि म चाहिँ अहिले खाना बनाएर खाएँ। अनि त्यहाँबाट मेरो नानीले चाहिँ केही नखाएर अब हिजो सुई पनि लगाएँ, रुगामार्गी लागिरहेको थियो, त्यही पनि अब धेरै भइसक्यो छुटेको। अनि छुटेको छुटेको भएर अनि अलिअलि रुगामार्गी लागेको भए पनि मैले चाहिँ हिजो मेरो नानीलाई लास्ट अन्तिम खोप चाहिँ लगाएर ल्याएँ। अनि रुगामार्गीले ग्रस्त भइरहेछ मेरो नानीलाई चाहिँ। अनि मेन भनेको खानेकुरा केही नखाइदिने ठुलो समस्या। अनि यत्रो भइसक्यो केही खाँदैन, खालि मम्मीको बुबु, खालि मम्मीको बुबु मात्रै खान्छ, केही खाइदिएन मेरो नानीले चाहिँ। त्यही भएर पनि खालि बिरामी भइरहन्छ। अनि आलुहरू अलिअलि कहिले कहिले, अनि फलफुलहरू पनि होइन मिठो लाग्छ खाऊ न। आलु भुटिदिएको, त्यो पनि पहाडे आलु छोएर बोक्रैसँग भुटिदिएको भएन रहेछ। यस्तै छ साथीहरू, दिनहरू यसरी नै बित्यो। अब धेरै भएछ भिडियो पनि नबनाएको, त्यही भएर के बोलौँ के बोलौँ भइरहेछ। अनि त्यहाँदेखि गर्मीले हेर्न सक्नुहुन्छ यहाँ आलु, नानीलाई आलु पकाइदिएको, गर्मीले मेरो यहाँ पसिनै पसिना भइरहेछ। अनि घाम चाहिँ त्यति छैन कि, तर पनि पक्का दिनहरू चाहिँ हप्पै छ। अनि यस्तै छ। ठुलो तनाव समस्या भनेको चाहिँ मेरो छोराले खानेकुरा नखाएर मलाई चाहिँ तनाव भइरहेछ। यस्तो खानेकुरै नखाने मान्छे खालि टोक्दै फाल्दैछ त्यहीँ। फलफुल पनि लिएर दिन्छु केही खाँदैन, जाउली पकाएर दिन्छु खाँदैन, ओट्स दिन्छु खाँदैन, दुध पनि अर्डर गरेको दुध पनि एक दुईचोटि खायो, अहिले त्यो पनि खाँदैन। अनि म के गर्नु होला? तनाव छ साथीहरू, मलाई तनाव। मेरो ठुलो समस्या भनेको मेरो छोराले खाना नखाने हो मेरो लागि। खाऊ न आमा ल। रुगामार्गीले गर्दाखेरि पनि उफ्सिहाल्छु एकको छुएकै, उफ्सिहाल्छु एकको छुएकै गर्छ उसको चाहिँ। तनाव भइसक्यो गाइसहरू, तनाव भइसक्यो म। खोइ पुछौँ, कहिले पुछौँ त? यसरी सिगान्छु आएको चुहाएकै। के खाँदैछ कालोले? आलु खायौ? सेवा गरिदेऊ त, सेवा गरिदेऊ न। नै तिमी खाऊ आमा गर, तिमी आमा गर। हौ त बोटुकीमा लाख। सेवा गरिदेऊ त। खोइ हिजो आज चाहिँ मेरो छोराले सेवा गर्नु थालेको छ, बाई पनि गर्छ, माया पनि गर्छ। अहिले चाहिँ यत्रो बुढो भएर मात्र अहिले चाहिँ भनेकोहरू सुन्छ। ऊ सेवा, ओहो फेरि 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 सेवा खोइ। फेरि एकचोटि भन्दा उता फेरि जाँदैन नि त उसको चाहिँ फेरि। हेलो हेलो साथीहरू, आज चाहिँ डे 3। अनि हिजो डे 2मा चाहिँ म त्यत्तिकै काम पनि थिएन। अनि नानी पनि कस्तो बिरामी बिरामी भइरहेछ क्या, फेरि रुगामार्गीले ग्रस्ती भइरहेछ मेरो नानी चाहिँ। अनि केही खाना पनि खाँदैन। अनि दिनभरि तनाव भएर म त्यत्तिकै भिडियो पनि बनाइनँ। एउटा बनाउनु त्यत्तिकै मैले भिडियोहरू बनाउनु कस्तो मलाई जाँगरै चल्दैन क्या, मैले बनाइनँ। अनि के भन्छ अहिले चाहिँ रुँदा रुँदा गरेर सुतिरहेछ। अनि मेन भनेको चाहिँ मेरो छोराको समस्या चाहिँ खानेकुराहरू नखाइदिने क्या। खानेकुरा नखाएपछि त्यत्तिकै अब कमजोर हुन्छ, अनि त्यहाँबाट बिरामी भइरहन्छ क्या। अनि कस्तो मलाई कस्तो तनाव भइरहेछ। अनि पनि भिडियो बनाइरहेको छु। अनि आज चाहिँ बिहानै उठेँ, अनि सरसर्ती अब नानी चाहिँ माथि एकछिन छोडेर फुपूहरूसँग दिदीहरूसँग एकछिन खेल्नु लाएर चाहिँ मैले सरसर्ती कामहरू गरिहालेँ। मैले चाहिँ आज बिहानै जाँड पकाएँ होइन, अनि कपडाहरू पनि हतार धोइहालेँ। अनि म अब एक्लै नै हुन्छु, खाना पनि हिजोकै छ, त्यही खाना तताउँछु अब खान्छु है। अनि यस्तै छ साथीहरू मेरो दिन, तनावै तनाव छ।
र चाहिँ अघि यहाँनिर सेलाइ पनि सकेको छु लिएर पनि। अनि के गर्नु अब, नानी बिरामी भएपछि चाहिँ अलिक त्यति साह्रो काम गर्नु दिँदैन नि त। अनि त्यही भएर हतार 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 नानी उता खेल्नु एकछिन ल दिएर, अनि त्यहाँबाट फेरि बिरामी भएपछि मलाई मात्रै खोज्छ क्या, मलाई मात्रै खोज्छ कि त बाजे चाहिन्छ। बाजे हुनुहुँदाखेरि चाहिँ बाजेसँग मजाले मान्छ। अनि त्यही भएर म मात्रै हुँदाखेरि चाहिँ मलाई मात्रै त्यो दुःख दिन्छ क्या। दुःख दिन्छ भन्नाले मतलब म मात्रै खोज्छ, मसँग मात्रै बसिरहनु भन्छ, मैले डुलाउनु भन्छ, अनि उता ल्याङल्याङ गरिरहन्छ। अब त्यही त कमजोर भएर होला नखाएर, अनि त्यही हो, यस्तै छ साथीहरू मेरो दिनहरू चाहिँ। यहाँ कोला फलिरहेको छ है। कुखुराहरू कराएर फेरि तनाव क्या, यो माउहरूलाई चाहिँ खुल्ला छोडेर, बर्खा छ नि त, कता लगेर मार्छ भनेर मैले चाहिँ यहाँ चल्लाहरू राखेको छु। कराएर कराएर कराएर। यहाँ मेरो देख्न सक्नुहुन्छ मेरो नयाँ पाठाहरू। अनि यहाँको चाहिँ मैले अस्ति बेचेँ है। अनि पुरै दिनहरू चाहिँ राम्रो भइरहेछ हौ अचेल चाहिँ, शीतल नै भन्नुपर्छ साथीहरू, शीतल छ दिनहरू चाहिँ। त्यस्तै छ मेरो दिनहरू चाहिँ। अब म चाहिँ त्यही हो, अब खाना छ हिजोकै, त्यो त्यही तताउँछु, खान्छु। कपडाहरू पनि धोएर मैले चाहिँ सुकाइसकेको छु। अनि मेरो अब आजको काम यति नै हो, अब नानी हेर्ने, नानी बिरामी छ। अनि कपडाहरू पनि धोएर सुकाइसकेको छु साथीहरू। मेरो चाहिँ अब म खाना खान्छु साथीहरू होइन। अहिले फेरि नानी उठेर फेरि ल्याङल्याङ गर्नु थाल्छ। के हुन्छ कसो हुन्छ, सायद म भिडियोहरू त्यति बनाउँदिनँ होला आज, त्यही पनि अहिले मैले बनाइहालेँ भने। स्टे ट्युन साथीहरू।